Fold the clothes भनेको लुगा पट्याउनुहोस्। Fold the clothes, लुगा पट्याउनुहोस्। फोल्ड भनेको पट्याउनु, लुगा पट्याउनुहोस् भन्नु पर्यो भने हामी के भन्छौँ त? Fold the clothes. Lock the door, ढोका लक गर्नुहोस् अथवा बन्द गर्नुहोस् भन्नु पर्यो भने हामी के भन्छौँ त? Lock the door. Lock the door. Lock भनेको चाबी लगाउनु, ढोका लक गर्नुहोस्। त्यसै गरी पाना पल्ट्याउनुहोस् अथवा उल्ट्याउनुहोस् भन्नुको लागि हामी के भन्छौँ त? Turn over the page. Turn over the page, पाना पल्ट्याउनुहोस्। सो लुगा पट्याउनुहोस् लाई हामी अङ्ग्रेजीमा भन्नु पर्यो भने fold the clothes. Fold the clothes. ढोका लक गर्नुहोस्, Lock the door. Lock the door. त्यसै गरी पाना पल्ट्याउनुहोस्, Turn over the page. Turn over the page. यो अध्याय अथवा यो पाठ पढ्नुहोस् भन्नु पर्यो भने हामी कसरी भन्ने त? Read this chapter. Chapter भनेको पाठ। Read this chapter. यो अध्याय पढ्नुहोस्। Read this chapter. त्यसै गरी यो नछुनुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Don't touch this. Don't touch this. Touch भनेको छुनु। Don't touch this. यो नछुनुहोस्। Don't touch this. ढोका ढकढक्याउनुहोस् भन्नु पर्यो भने नक। नक भनेको ढकढक्याउनु। Knock the door. ढोका ढकढक्याउनुहोस्। Knock the door. ढोका ढकढक्याउनुहोस्। सो हाम्रो तिनवटा इक्जाम्पल यहाँ छ। यो अध्याय पढ्नुहोस् लाई हामी अङ्ग्रेजीमा भन्नु पर्यो भने read this chapter. Read this chapter. त्यसै गरी यो नछुनुहोस् भन्नु पर्यो भने हामी कसरी भन्ने त? Don't touch this. Don't touch this. त्यसै गरी ढोका ढकढक्याउनुहोस् भन्नु पर्यो भने चाहिँ नक। नक भनेको ढकढक्याउनु। Knock the door. Knock the door. के लगाउने भनेर प्रश्न गर्नु पर्यो भने कसरी गर्ने त? What to wear. What to wear. Wear भनेको लगाउनु। What to wear, के लगाउने। त्यसै गरी कहाँ जानु भन्नु पर्यो भने where to go. Where to go. Go भनेको जानु। अनि कसरी लेख्ने भनेर प्रश्न गर्न चाहिँ how. How भनेको कसरी। How to write, कसरी लेख्ने। How to write. के लगाउने? What to wear. के लगाउने? What to wear. कहाँ जाने? Where to go. कहाँ जाने? Where to go. कसरी लेख्ने? How. How भनेको कसरी। How to write, कसरी लेख्ने। भाँडा धुनुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Wash the dishes. Wash the dishes. Dishes भनेको भाँडाहरू। Wash the dishes. यसको अर्को तरिका पनि हुन्छ, do the dishes पनि भन्न सकिन्छ। Wash the dishes अथवा do the dishes. भाँडा माझ्नुहोस् अथवा भाँडा धुनुहोस्। बत्तीहरू निभाउनुहोस्। Turn off. Turn off भनेको कुनै पनि चिजलाई निभाउनु। Turn off. Turn off the lights. बत्ती निभाउनुहोस्। त्यसै गरी ग्यास बन्द गर्नुहोस् भन्नु पर्यो भने पनि हामी टर्न अफ युज गर्न सक्छौँ। Turn off the gas. Turn off the stove. बत्ती निभाउनुहोस्। Turn off the lights. त्यसै गरी झ्याल खोल्नुहोस् भन्न चाहिँ ओपन। ओपन भनेको खोल्नु। Open the window. झ्याल खोल्नुहोस्। Open the window. झ्याल खोल्नुहोस्। भाँडा धुनुहोस्। Wash the dishes. Wash the dishes. बत्ती निभाउनुहोस्। Turn off the lights. Turn off the lights. झ्याल खोल्नुहोस्। Open the window. Open the window. ढिला नगर्नुहोस् भन्नको लागि कसरी भन्ने त? Don't be late. Don't be late. Late भनेको ढिला। ढिला नगर्नुहोस्। Don't be late. त्यसै गरी गेट बन्द गर्नुहोस् भन्नको लागि के भन्ने त? Close the gate. Close the gate. अनि बस्नुहोस् भन्नु पर्यो भने चाहिँ sit down. Sit down, बस्नुहोस्, sit down. So ढिला नगर्नुहोस्, don't be late. ढिला नगर्नुहोस्, don't be late. Gate बन्द गर्नुहोस्, close the gate. Gate बन्द गर्नुहोस्, close the gate. बस्नुहोस् भन्नको लागि sit down. बस्नुहोस्, sit down. त्यसै गरी उभिनुहोस् भन्नु पर्यो भने चाहिँ stand up. उभिनुहोस्, stand up, उभिनुहोस्। निर्देशनहरू पालना गर्नुहोस्। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? Follow. Follow भनेको नियमहरू, कुनै पनि नियमहरू पालना गर्नु। Follow the instructions. निर्देशनहरू पालना गर्नुहोस्, Follow the instructions. अनि तपाईँको गृह कार्य गर्नुहोस्, Do your homework. Do your homework. तपाईँको गृह कार्य गर्नुहोस्, Do your homework. उभिनुहोस्, stand up. Stand up भनेको उभिनुहोस्। त्यसै गरी निर्देशनहरू पालना गर्नुहोस्। निर्देशनहरूलाई के भनिन्छ? Instructions. So follow the instructions. निर्देशनहरू पालना गर्नुहोस्। तपाईँको गृह कार्य गर्नुहोस्, Do your homework. Do your homework. Phone गर्न नबिर्सनुहोस् भन्नु पर्यो भने हामी के भन्ने त? Don't forget to call. Forget भनेको बिर्सनु, तर नबिर्सनुहोस् भन्नको लागि हामीले यहाँ do not प्रयोग गरेका छौँ। Do not forget to call. Phone गर्न नबिर्सनुहोस्। Do not forget to call. त्यसै गरी प्रश्नको उत्तर दिनुहोस्, Answer the question. प्रश्नको उत्तर दिनुहोस्, Answer the question. प्रश्नको उत्तर दिनुहोस्। एन्सर भनेको उत्तर हुन्छ, साथसाथै एन्सरलाई भर्बको रूपमा पनि प्रयोग गर्न सकिन्छ, जस्तो यो इक्जाम्पलमा आएको छ। यो हाम्रो यो सेन्टेन्समा भर्ब भनेको एन्सर छ। एन्सर भनेको उत्तर दिनु, प्रश्नको उत्तर दिनुहोस्। खाना तयार गर्नुहोस्। खाना तयार गर्नुहोस्, Prepare the meal. खाना तयार गर्नुहोस्। प्रिपेयर भनेको तयार गर्नु। सो फोन गर्न नबिर्सनुहोस् भन्नु पर्यो भने अङ्ग्रेजीमा हामी कसरी भन्न सक्छौँ? Don't forget to call. Call भनेको फोन गर्नु, टु कल भनेको फोन गर्नु। फोन गर्न नबिर्सनुहोस्। त्यसै गरी प्रश्नको उत्तर दिनुहोस् भन्नु पर्यो भने चाहिँ Answer the question. Answer the question. त्यसै गरी खाना तयार गर्नुहोस्, Prepare the meal. आराम गर्नुहोस् भन्नको लागि के भन्ने त? Take a rest. आराम गर्नुहोस्, Take a rest. आराम गर्नुहोस्। बिचमा बाधा नगर्नुहोस् भन्नु पर्यो भने चाहिँ के भन्ने? Don't interrupt. बिचमा बाधा नगर्नुहोस्। Don't interrupt. बिचमा बाधा नगर्नुहोस्। त्यसै गरी ध्यान दिनुहोस् भन्नु पर्यो भने चाहिँ pay attention. Pay attention. Pay attention. ध्यान दिनुहोस्। सामान्यतया हामीले जानेको पेको अर्थ हुन्छ पे भनेको तिर्नु, तर पे यस्तै यस्तै स्पेसल स्ट्रक्चरमा पनि प्रयोग गरिन्छ। Pay attention, ध्यान दिनुहोस्। Pay attention. आराम गर्नुहोस्, Take a rest. आराम गर्नुहोस्, Take a rest. त्यसै गरी बिचमा बाधा नपुर्याउनुहोस्, Do not interrupt. बिचमा बाधा नगर्नुहोस्, Don't interrupt. ध्यान दिनुहोस्, Pay attention. ध्यान दिनुहोस्, Pay attention. तपाईँको समय लिनुहोस्, Take your time. केही गर्नको लागि बिस्तारै गर अथवा केही समय लिएर गर भन्नको लागि हामी के प्रयोग गर्छौँ त भन्दा Take your time. तपाईँको समय लिनुहोस्, Take your time. बिस्तारै बोल्नुहोस्, Speak slowly. Slowly भनेको बिस्तारै। स्लोली भनेको एउटा एडभर्ब छ। एडभर्ब भनेको त्यस्तो वर्ड जसले भर्बलाई मोडिफाई गर्छ। यहाँ स्पिक भनेको भर्ब छ। स्पिकलाई स्लोली जुन एडभर्ब छ यसले मोडिफाई गरेको छ। कसरी भन्दा बोल्नुहोस्, तर कुन तरिकाले भन्दा बिस्तारै।
बिस्तारै बोल्नुहोस्। Speak slowly. बिस्तारै बोल्नुहोस्। त्यसै गरी ध्यानपूर्वक सुन्नुहोस्। ध्यानपूर्वक भनेको केयरफुल्ली। केयरफुल्ली भनेको अनादर एडभर्ब हो, ध्यानपूर्वक। सो हाम्रो सेन्टेन्समा लिसन भनेको भर्ब छ, केयरफुल्लीले लिसनलाई मोडिफाई गर्छ। सो अर्थ हुन्छ ध्यानपूर्वक सुन्नुहोस्। तपाईँको समय लिनुहोस्। Take your time. Take your time. समय लिनुहोस्। बिस्तारै बोल्नुहोस्। Speak slowly. Speak slowly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. हात धुनुहोस्। Wash your hands. हात धुनुहोस्। Wash your hands. हात धुनुहोस्। चुल्हो नछुनुहोस् भन्नको लागि कसरी भन्ने त? Don't touch. Touch भनेको छुनु। Don't touch the stove. चुल्हो नछुनुहोस्। Don't touch the stove. त्यसै गरी पङ्खा चालु गर्नुहोस्। अघि हामीले एउटा इक्जाम्पल हेरेका थियौँ जसमा टर्न अफको प्रयोग गरिएको थियो बत्ती निभाउनको लागि, right? Turn off the lights भनेको बत्ती बन्द गर्नुहोस् हुन्थ्यो भने यो इक्जाम्पलमा हामीले हेर्दैछौँ टर्न अन। टर्न अन भनेको बाल्नु अथवा कुनै पनि चिजलाई अन गर्नु। पङ्खा चालु गर्नुहोस्। Turn on the fan. Turn on the fan. पङ्खा चालु गर्नुहोस्। त्यसै गरी यसको अरू इक्जाम्पल पनि टर्न अन the TV पनि हुन्छ, turn on the radio and so on. हात धुनुहोस्। Wash your hands. हात धुनुहोस्। Wash your hands. त्यसै गरी चुल्हो नछुनुहोस्। Don't touch the stove. चुल्हो नछुनुहोस्। Don't touch the stove. पङ्खा चालु गर्नुहोस्। Turn on the fan. पङ्खा चालु गर्नुहोस्। Turn on the fan. झ्याल बन्द गर्नुहोस्। Close the window. झ्याल बन्द गर्नुहोस्। Close the window. Finish your work भनेको तपाईँको काम समाप्त गर्नुहोस् भन्नु पर्यो भने हामी के भन्छौँ त? फिनिस। फिनिस भनेको कुनै पनि टास्कलाई समाप्त गर्नु। Finish your work. तपाईँको काम समाप्त गर्नुहोस्। टेबल सफा गर्नुहोस्। Clean the table. Table सफा गर्नुहोस्। Clean the table. हाम्रो तिनवटा इक्जाम्पल छ। झ्याल बन्द गर्नुहोस्। यो सेन्टेन्समा हाम्रो भर्ब छ क्लोज। Close the window. झ्याल बन्द गर्नुहोस्। त्यसै गरी तपाईँको काम समाप्त गर्नुहोस्। Finish your work. यसमा हाम्रो भर्ब भनेको के छ त? फिनिस। फिनिस भनेको समाप्त गर्नु। त्यसै गरी टेबल सफा गर्नुहोस् मा हाम्रो भर्ब छ क्लिन। क्लिन भनेको सफा गर्नु। Clean the table. Table सफा गर्नुहोस्। धेरै नखानुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Don't eat too much. धेरै नखानुहोस्। Don't eat too much. Too much भनेको धेरै, धेरै नखानुहोस्। त्यसै गरी छिटो उठ्नुहोस् भन्नको लागि के भनिन्छ त? Wake up. Wake up भनेको निन्द्राबाट छिटो उठ्नु। Wake up. Wake up early. छिटो उठ्नुहोस्। Wake up early. छिटो उठ्नुहोस्। गाडी धुनुहोस्। Wash the car. गाडी धुनुहोस्। Wash the car. गाडी धुनुहोस्। धेरै नखानुहोस्। Don't eat too much. हाम्रो भर्ब छ यो सेन्टेन्समा eat. Don't eat too much. धेरै नखानुहोस्। त्यसै गरी छिटो उठ्नुहोस्। Wake up early. Wake up early. यहाँनिर वेक अप टाइपकै सिमिलर सुनिने अर्को छ, अर्को पनि सेन्टेन्स हुन्छ गेट अप। गेट अप र वेक अपमा एउटा फरक हुन्छ। के फरक हुन्छ भन्दा वेक अप भनेको निन्द्राबाट बिउजेर उठ्नु भन्ने हुन्छ, तर गेट अप भनेको बिउजेकै अवस्थामा, जस्तो कोही मान्छे बेडमा त्यत्तिकै पल्टिराखेको छ अथवा कतै सोफामा बसिराखेको छ भने पनि गेट अप भन्यो भने बिउजेकै अवस्थाबाट त्यो ठाउँबाट उठ्नु, बेडबाट उठ्नु। तर वेक अप भनेको निन्द्राबाट उठ्नु। Wake up early, छिटो उठ्नुहोस्। गाडी धुनुहोस्। Wash the car. गाडी धुनुहोस्। Wash the car. भुइँ बढार्नुहोस् भन्नको लागि के भन्ने त? स्विप। स्विप भनेको बढार्नु। Sweep the floor. Floor भनेको भुइँ। भुइँ बढार्नुहोस्। त्यसै गरी फोहोर बाहिर लानुहोस् भन्नको लागि के भन्ने त?
Take out. Take out the trash. Take out भनेको कुनै पनि चिजलाई बाहिर लैजानु। Take out the trash, फोहोर बाहिर लानुहोस्। Take out the trash. बिरुवाहरूमा पानी हाल्नुहोस् भन्नको लागि के भन्ने त? Water the plants. Water the plants. बिरुवाहरूमा पानी हाल्नुहोस्। यो इक्जाम्पलमा हाम्रो भर्ब छ वाटर। वाटर भनेको त्यस्ता शब्दहरूमध्ये पर्छ जुन नाउन एज वेल एज भर्बको रूपमा प्रयोग गरिन्छ। सामान्यतया वाटरलाई हामीले नाउनको रूपमा पानी त्यसरी बुझ्ने गरेका छौँ, तर कुनै बेला वाटरको भनेको पानी हाल्नु पनि हुन्छ, जस्तो यो सेन्टेन्समा छ वाटर द प्लान्ट्स भनेको बिरुवाहरूमा पानी हाल्नुहोस्। भुइँ बढार्नुहोस्, स्विप द फ्लोर। फोहोर बाहिर लानुहोस्, take out the trash. So यी त थिए आज हामीले कभर गरेका बेसिक सेन्टेन्सेसहरू जुन डेली लाइफमा प्रयोग हुन्छन्। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। Thank you for watching this video. यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने please subscribe to our channel. I would really appreciate it. अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। Thank you again and see you in next video. Until then, goodbye and take care.